हामी संसदीय अभ्यास के हुन्छ भने एकजना सांसद पनि संसदको विरुद्धमा संसदमा कुनै पनि मुद्दाका लागि आवाज उठायो भने त्यसलाई संसदले सुन्नुपर्छ। त्यो अहिलेसम्मको प्रचलन हो र त्यो प्रचलन मात्र नभएर हामीले संसद चलाउनका लागि संसदमा संसदीय नियमावली बनाएका हुन्छौँ। हामी
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
2079 हामीले अहिले बनाएका छौँ। त्यो नियमावलीले पनि के भन्छ भने संसदमा कुनै पनि सदस्यले संसदका काम कर्तव्यमा आफ्नो चित्त बुझेन भने उसले आफ्नो आवाज राख्न पाउँछ। त्यो आवाजको सम्बोधन सभामुखले या सत्तापक्षले गर्नुपर्ने हुन्छ भन्ने नियम हुँदा हुँदै सभामुखले आज के गर्नुभयो, सिधा कुरामा भन्दाखेरि भिजिट भिसा प्रकरणमा स्वयं अहिले नेपाली नागरिकहरू बिक्रीमा परेका छन्, सरकार स्वयं संलग्न छ भन्ने कुरा पछिल्ला तथ्य र प्रमाणले देखाएको छ। अहिलेको गृहमन्त्री, यहाँभन्दा अगाडिका गृहमन्त्री सफ्टवेयरै बनाएर ठगी गरिएका हुन् भन्ने कुरा तथ्य प्रमाणहरू बाहिरिँदाखेरि पनि संसदमा हामीले यो आवाज गृहमन्त्रीले जवाब चाहियो भनेर अहिले पनि संसदमा झन्डै अहिले हामी 34 देखि 35 सांसदहरू रासपा र राप्रपा अहिले संसदमा हामीले आवाज उठाउँदै गर्दा सभामुखले त्यो देखेलाई अनदेखा गर्दै सभामुख र संसद स्वयं आज बिचौलियाको पक्षमा उभिएपछि हामीले संसद बहिष्कार गऱ्यौँ र बहिष्कार गर्नु सिवाय अर्को विकल्प छैन, किनकि यस्तो किसिमले संसद चल्दैन। त्यही भएर राप्रपाले अहिले यसरी जुन संसदमा उठेका आवाजलाई सम्बोधन नगर्ने संसदभित्र बस्नु अहिले औचित्य हुँदैन र यो औचित्य प्राप्त हुँदैन र यसले विधिगत शासनका विरुद्धमा जान्छ, नीतिभन्दा विरुद्धमा जान्छ, नेपालको संविधानका विरुद्धमा पनि छ। यो संविधानमा पनि हरेक नागरिकको अधिकारको कुरा गरेको छ, यहाँ त संसदको अधिकारको कुरा हो। यहाँ हाम्रो नियमावली बनाएका छौँ, नियमावलीका विरुद्धमा सभामुख चल्नुहुन्छ भने त्यो संसदको के महत्त्व रहन्छ? त्यही भएर हामीले संसद बहिष्कार गरेका छौँ र जबसम्म भिजिट भिसा प्रकरणमा सभामुखले यसरी संसद चलाउनु भयो भने फेरि पनि हामी सोच्न बाध्य हुनेछौँ र आजको दिनमा राप्रपाले संसद बहिष्कार गरेको छ।
उहाँहरूको तर्क के छ भने, उहाँहरूको तर्क चाहिँ के छ भने संसद अनन्तकालका लागि बन्धक बनाउन सकिँदैन, हामीले बजेट पास गराउनु पर्ने छ। अब यो यसै पनि क्यालेन्डर, अब तपाईँ त क्यालेन्डरमा बसेर तपाईँ पनि काम गर्नुहुन्छ, किनभने कार्यव्यवस्थामा तपाईँ जानुपर्ने हुन्छ। अनि क्यालेन्डर यसै पनि दायाँ बायाँ भइसकेको छ, अनि त्यो अनुसार चाहिँ नि संसद चलाउनु पर्ने छ, बजेट पारित गर्नुपर्ने छ, जनसरोकारका थुप्रै विषयहरू छन्, यसरी चाहिँ लथालिङ्ग छाड्न सकिँदैन, त्यही भएर हामीले चलाएको हो भन्ने सत्तापक्षको दाबी छ।
यो सरासर झुटो कुरा हो र साउन असार 31 गतेसम्म बजेट पास गर्ने कानुनी प्रावधान छ। आज असार 1 गते हो, समय छ। यो चाहिँ के भनिएको हो भने भिजिट भिसा प्रकरणमा सबैको दल पार्टी नेता, अब त संसदका केही पदाधिकारीहरूको पनि भित्ता भित्तामा जो हामी विरोध गर्नु बाहेकका पदाधिकारीहरूका घर घरमा पनि भिजिट भिसाको पैसा पुगे जस्तो छ। त्यही भएर आज यो नेपालको इतिहासमै यसरी प्रतिपक्षले संसदमा अवरोध गर्दै गर्दा जुन अत्यन्त सार्वजनिक या अत्यन्त जरुरीको विषयवस्तु आजको संसदमा विषयवस्तु थिएन, यस्तो विषयवस्तु भने सभामुखले आज जसरी संसद चलाउने प्रयत्न गर्नुभयो, यो प्रयत्नले अहिले संसद भनेको नियमावलीले चल्छ, संसद दादागिरीले चल्दैन, संसद घुसियाले संसद लुटेराले चलाउने होइन। त्यो भयो हुनाले हामी राप्रपाले के भन्यौँ, संसदको नियमावली, संसदको नियम, संसदका विधि र प्रविधि र नीति र नियमका विरुद्धमा संसद चल्यो, त्यो भएर हामीले संसद बहिष्कार गऱ्यौँ।
अर्को एउटा तर्क छ उहाँहरूको, एउटा अर्को तर्क के छ भने यो सत्ता पक्षको नेता भनेको प्रधानमन्त्री हो, संसदीय दलको नेता, यतापट्टि विपक्षीहरूको चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता नेता हो। त्यो हुँदाखेरि प्रमुख प्रतिपक्षी सहमतिमा आइसकेपछि अरूले अनावश्यक रूपमा त्यो अल्झाउने काम मात्र गरेका हुन्, त्यही अनुसार चाहिँ चल्नु पर्थ्यो, हामीले चलायौँ भन्ने कुरो।
त्यो चाहिँ गलत कुरा हो। प्रतिपक्षीहरू सबै हुन्छन्, त्यही भएर हामी अलग दल हो, अलग पार्टी हो, बरु हामी अलग हिसाबले चुनाव जितेर आएको हो र हामी दल अलग हो, पार्टी अलग हो। र अहिले पनि नेपालको संविधानमा, नेपालको निर्वाचन आयोगमा हाम्रो अलग दर्जा छ। हरेक पार्टीको, हरेक सङ्गठन र स्वतन्त्र कुनै सांसदको पनि आफ्नै महत्त्व हुन्छ, कुनै अर्काले गरेको विषयमा जाँदैन। र प्रमुख प्रतिपक्ष दलको नेता भनेको सबैको नेता हुँदैन, उहाँ माओवादीको नेता हो र उहाँ छेपारो प्रवृत्तिमा काम गर्नुभएको हो। त्यो भए हुनाले उहाँको पछाडि हिँड्न हिजो पनि हामी हिँडेनौँ, अब पनि हिँड्दैनौँ र अब पनि हिँड्नेवाला छैनौँ।
भनेको अहिलेको सभामुखले माओवादीलाई मात्र प्रतिपक्षको रूपमा हेर्दै हुनुहुन्छ, त्यही बुझ्नु।
त्यही भएर सभामुखलाई अहिले पनि भन्न चाहन्छु, सभामुखले कहिलेकाहीँ ख्याल पनि गर्नुपर्छ। उहाँ सभामुख भएको हामीहरूको भोटले पनि हो है, त्यो ख्याल गर्न सभामुखलाई अपिल पनि गरेका छौँ। आज संसदमा पनि हामीले भन्यौँ, संसद नीति नियम र नियमावलीले चल्छ, संसद दादागिरीले चल्दैन। त्यो भएर अहिले नीति नियम र नियमावली विपरीत संसद गएको हुँदा, सभामुख गएको हुँदा यो संसद बहिष्कार गर्नु सिवाय अर्को विकल्प हुँदैन र हामीले बहिष्कार गऱ्यौँ।
हस्, धन्यवाद।
बहिष्कार गरेर अन्त्य हुने भयो यो संसद अहिलेको।
आजको संसद हामीले बहिष्कार गरेका छौँ।
फेरि भोलि त्यसमा के
अब भोलि के हुन्छ त्यसपछि प्रोग्रेस गर्छौँ। हस्, धन्यवाद। र यो छानबिनमा जाँदा जाँदै भन्छु, नेपालीलाई नेपालमा रोजगार पनि नदिने, काम गर्न पनि नदिने, विदेश जान्छु भन्दा पनि मान्छे बेच्ने मानव तस्करका विरुद्धमा तपाईँ सबै मिडिया, संसद सबैलाई मैले आज अपिल पनि गरेका छु, हामी एकजुट बनाऊँ।
मान्छे जस्तै तपाईँहरू निस्किहाल्नु बहिष्कार गरेर रासोपा एक्लियो, झन् तपाईँहरू हुँदाखेरि अझ बल हुन्थ्यो होला।
त्यसो होइन, त्यसो होइन, हामी बहिष्कार गर्नु भनेको यो विरोध गरेको हो।
त तपाईँ
हस् हस्, धन्यवाद।
समर्थन छ।
अगाडि ओइलमा चाहिँ जानु भएन है तपाईँहरू।
के छ, तपाईँहरू किन जानु भएन वेलमा?